स्वर्गमा 1,44,000 मात्रै देखिएको छ, यो के हो भन्ने धेरैजनालाई प्रश्न हुन सक्छ। यो चाहिँ प्रकाशको पुस्तक 7 अध्यायको 4 पदमा, 14 अध्यायको 1 पदमा नै लेखिएको छ। त्यहाँ मोहर लगाइएका, स्वर्गमा मोहर लगाइएका 1,44,000 मानिसहरू थिए भनेर भन्छौँ। अनि यसो भन्दाखेरि स्वर्गमा त 1,44,000 मात्रै जान्छ कि क्या हो भन्ने विभिन्न प्रश्न र जिज्ञासाहरू तपाई र म माझमा उत्पन्न भएका छन्। तर तपाईहरू आज यस भिडियोलाई पुरा हेर्नुहोस्, तपाईहरूको यो समस्या आज हल हुनेछ है त। हामीले बाइबल पढ्दै जाँदाखेरि कुनै कुनै कुरामा ध्यान दिन्छौँ, तर सबै कुरामा चाहिँ दिँदैनौँ। किनभने प्रकाशको पुस्तक 7 अध्यायको 4 पदमा त मोहर लगाइएका 1,44,000 मानिसहरूको विषयमा बोलिएको छ र ती मानिसहरू इजरायलको 12 कुलबाटको मानिसहरू देखिएको छ। र तत्कालै हामीले फेरि पढ्यौँ भनेदेखि प्रकाशकै पुस्तक 7:9 चाहिँ यसो भनिएको छ, यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति सबै कुलका मानिसहरू भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगाली सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ भनेर भनिएको छ। स्वर्गमा त 1,44,000 मात्रै छैनन्, त्यहाँ त कुनै पनि प्राणीले गन्नै नसक्ने सबै जातिका मानिसहरू भनेपछि सबै विश्वव्यापी रूपमा संसारको कुना कुनाबाट जसले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छन् र जसले आफ्नो जीवन ख्रीष्टको वचन अनुकूल बनाएका छन्, तिनीहरूको भिड देखिएको छ, जुन संख्यामा गन्नै सकिन्न, जसले सेता वस्त्र पहिरिएका थिए। सेता वस्त्रको अर्थ हुन्छ पवित्र, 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 निष्खोट, निर्दोष, निष्कलङ्क, पापरहित, दोषरहित। अनि सबै भाषा बोल्नेहरूबाट सबै जातिका मानिसहरू भनेपछि यहाँ त यो वचन अनुसार त जसले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरे र ख्रीष्टको वचन अनुकूलको जीवन बनाए सबै स्वर्ग गएका छन्। तर 1,44,000लाई चाहिँ मोहर लगाएर छुट्याइएको छ र यिनीहरू चाहिँ इजरायलको 12 कुलबाटका मानिसहरू थिए र यिनीहरूलाई छुट्याइनुको कारण भनेको चाहिँ यिनीहरू चाहिँ 14:4 र 5 पढ्यौँ भने लेखिएको छ, तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोलतिरी छुट्याइएका थिए। तिनीहरूका मुखमा कुनै झुट पाइएन, तिनीहरू निष्खोट छन्। यिनीहरू कहिल्यै झुट नबोलेकाहरू, यिनीहरू कुनै पनि स्त्रीसँग लसपस नभएकाहरू हुन्। अनि यिनीहरूलाई स्पेसिफिकली फाल्टै छुट्याउनुको कारण चाहिँ एउटा छ। धेरै विद्वानहरूले भनेका छन्, यिनीहरू चाहिँ जब पनि पृथ्वीमा परमेश्वरको क्रोध खनिन थाल्छ, ती 7वटा कचौराहरू विभिन्न प्रकारका त्यतिखेर हिंस्रक जन्तुहरू समुद्रबाट निस्किए आउनेछ, दुष्टले संसारलाई हात पार्नेछ, 666का चिन्हहरू देखा पर्नेछन् अनि धेरै मानिसहरूलाई सतावट हुनेछ। त्यतिखेर विश्वासको ढाल बनेर मानिसहरूको माझमा खडा हुनको निम्ति परमेश्वरबाट स्पेसिफिकली छुट्याइएका व्यक्तिहरू हुन् भनेर धेरै बाइबल विज्ञहरूले बोलेका छन्। तर यो चाहिँ मानवीय विचार र सोच हो। परमेश्वरको योजना अनुकूल अरू नै पनि हुन सक्छ, त्यही पनि हुन सक्छ, जे पनि हुन सक्छ। तर हामी बुझौँ, जसरी समस्त विश्वमा आज येशू ख्रीष्टको सुसमाचार फैल्याउनको निम्ति समस्त मानिसहरूमा येशू ख्रीष्टले 12 जना चेलाहरूलाई चुन्नुभयो, तीमध्ये एकजनाले धोका दिए र त्यसको ठाउँमा फेरि पावल प्रेरित येशू ख्रीष्टले स्थापना गर्नुभयो। त्यस्तै यी 1,44,000 मानिसहरू पनि परमेश्वरको विशेष कामको निम्ति छुट्याइएका मानिसहरू हुन सक्छन्। तर त्यसो भन्दै गर्दाखेरि के हामी चाहिँ उनीहरू जति विशेष छैनौँ त? हामी सबै नै परमेश्वरको नजरमा विशेष छौँ। तर हामी विवाह नै नगरी आफ्नो जीवनको मोह मायालाई छोडेर, आफ्नो योजना र भविष्यहरूलाई छोडेर मानिसहरूबाट तिरस्कृत हुँदै घृणित हुँदै पनि भोकै तिर्खै रहेर कष्ट र निन्दित नै भएर पनि च्यातिएको फाटेकै कपडा लगाएर पनि, खाली खुट्टा हिँडेरै भए पनि, पानीमा रुच्दै घाममा सेकिँदै परमेश्वरको निरन्तर उहाँको राज्यको विषयमा सुसमाचार गरेर सबै जीवनभरि, फेरि त्यो एक दिन दुई दिन होइन, समस्त सम्पूर्ण जीवनभरि नै येशू ख्रीष्टको विषयको सुसमाचार प्रचार गर्न राजी भने पक्का पनि छैनौँ। हामी त मण्डली मण्डलीमा नै कसैले केही भन्यो भने चित्त दुखाएर सङ्गति नै जानु छोडिदिन्छौँ। हामी त पास्टरलाई दशंशा भेटी के गरिस् भनेर यस्ता खालका प्रश्नहरू राख्छौँ। उहाँले जब पनि पुजारीहरूको स्थापना गर्नुभयो, तिनीहरूलाई भन्नुभयो, जे मेरो हो त्यो यी पुजारीहरूको, तिमीहरूले मेरो निम्ति ल्याएको सबै कुरामा अधिकार यिनीहरूकै हुन्छ भनेर परमेश्वरले भन्नुभयो। र आज पुजारीहरूको ठाउँमा परमेश्वरले पास्टरहरू स्थापना गर्नुभएको छ र जे परमेश्वरको हो त्यो उहाँहरूको हो। अनि हामीले परमेश्वरलाई दिएका कुराहरू पास्टरहरूसँग माग्छौँ, खोज्छौँ। हामी त यस्तो खालको छौँ। हामी त रिस उठ्यो भने गाली बोलिहाल्छौँ। हामी त यसो ठाउँ पायौँ भने छलिहाल्छौँ, झुट बोलिहाल्छौँ, अनि यस्तो खालको छौँ। तर पनि परमेश्वरले हामीलाई कृपा र मायामा उहाँले हाम्रो सबै पापहरूलाई क्षमा गरिदिनु भएको छ। यो नै हाम्रो निम्ति सबैभन्दा ठुलो प्रेम, परमेश्वरप्रतिबाटको ठुलो प्रेम र करुणा, र हामी परमेश्वरप्रति सधैँ कृतज्ञ भइरहनु पर्ने कारणहरू। परमेश्वरको नजरमा विशेष भनाइको अर्थ सबैभन्दा विनम्र हुनु, सबैभन्दा तल होच्याइनु, मानिसहरूबाट तिरस्कृत हुनु, घृणित हुनु, संसारबाट तिरस्कृत हुनु, रात दिन दुःख र कष्टमा पर्नु, रात दिन हेला र निन्दामा पर्नु, रात दिन मृत्युको डरबाट भएर जानु, रात दिन जीवनको असुरक्षा हुनु, यस्ता धेरै कुरा। तर यी सबै कष्टहरूमा पनि चर्को आवाजले सहर सहरमा, गाउँ गाउँमा, मानिसहरूको माझमा येशू नै सत्य ईश्वर हुनुहुन्छ, येशू बाहेक अरू सबै झुटा हुन् भनेर भन्न सक्ने र हरेक विश्वासीहरूको विश्वास, लडेको विश्वासहरूलाई फेरि पनि पवित्र आत्माको शक्तिमा बोल्दै उठाउने मानिसहरू परमेश्वरले छुट्याउनु भएका 1,44,000हरू इजरायलको कुलबाट। ती मानिसहरू इजरायलीहरूको निम्ति हुन सक्छ, परमेश्वरको योजनाको निम्ति, उचित योजनाको निम्ति छुट्याइएका मानिसहरू हुन्। हामीबाट पूर्ण व्याख्या हुँदैन, तर तपाईहरू यसो भन्दा उनीहरूभन्दा हामी कम छौँ भन्ने नसम्झनुहोस्। जसले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छन् र येशूको वचन अनुकूलको जीवन जिएका छन्, सबै परमेश्वरको नजरमा एक समान, भेदभाव छैन। न त प्रेरित, न त साधारण विश्वासी, न त अगमबाणी बोल्नेहरू, कोही पनि, न भविष्य वक्ताहरू, न त पास्टर, न त रेभरेन्ड, न त बच्चा, न त वृद्ध, भेदभाव छैन। सबैमा परमेश्वरको एक समान प्रेम छ र सबैको निम्ति एउटा एउटा काम साँचेर राखिएको छ। र यी 1,44,000हरू परमेश्वरको कामको निम्ति छुट्याइएका मानिसहरू। यस कारणले गर्दाखेरि पूर्ण व्याख्या मानिसबाट हुन सक्दैन तिनीहरू के कामको निम्ति हो, तर जे कामको निम्ति भए पनि उचित कामको निम्ति हो, सत्य यथावत राख्ने कामको निम्ति हो, धार्मिकतालाई स्थापना गराउने कामको निम्ति हो। त्यस कारणले सबै कुरा उचित छ। र तपाईहरू 1,44,000 मात्रै स्वर्ग जाने रहेछन् भनेर कन्फ्युज नहुनुहोस्, किनभने तुरुन्तै प्रकाशको पुस्तक 7:9 भनिएको छ, असंख्य गन्नै नसकिने मानिसहरू, सबै जातिका, सबै भाषा बोल्नेहरू त्यहाँ सेता वस्त्र पहिरिएर खजुरको हाँगाहरू पक्रिएर येशू ख्रीष्टको अगाडिमा ख्रीष्टको महिमा गरिरहेका थिए भनिएको छ।